सप्तमो अध्याय दक्ष सेना वध वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छाडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र तहाँ रहेका सबैले ओहो के अनर्थ भयो भनी आश्चर्य मान्न लागे। त्यसै बेला अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु विपरीत दिशामा अर्थात् पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताको आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टो परे। कसैलाई उडाइ लग्यो, कति रुन थाले, कति आफ्ना जिउको सम्हार गर्न लागे। यस्ता प्रकारले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई बुझाई धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाई बहुतै चित्त आकुल व्याकुल गरी आफ्ना गुरु बृहस्पति छेउ ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति आतिन लागे, कराउन थाले। त्यसै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, के गर्नु, अनर्थ भयो। तपाईँकी प्राणतुल्य सतीदेवीले यज्ञकुण्डमा प्रवेश गरी प्राण छाड्नुभयो। हे वृषध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँको नाना तरहले निन्दा गरी, हेला गरी, अनेक तरहले गाली गर्दै भने, त्यो कहाँको देवता हो, त्यो त बौला पो हो, त्यसलाई नछाडे नडाके मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोधित भई लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर दग्न गर्न सकेको छैन, प्राण मात्र छाडी शयन गरेको यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गरौँ भनी आएको हो, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको कुरा सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, यो कुरा निश्चय हो कि होइन? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोल्ला, ध्यान दृष्टिले हेर्नुहोस्। यति नारदले भनेको वचन सुनि अत्यन्त क्रोधित भई तिनै आँखाबाट आगोको मुस्लो निकाली दारा केटीले हात मुठी पारी नारदकै मुखियाजी भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट त्यो दक्ष प्रजापतिको मन निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारदले साष्टाङ्ग प्रणाम गरी तहाँबाट बिदा भई ब्रह्मालोक जानुभयो। तहाँ पछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शरीरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गई कराई महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत र प्रमदगण सहित भए महाकाली उत्पन्न भइन्। ती कस्ती भने महाभयानक मूर्ति, आँखाबाट आँखो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाको कम्मरमा वेष्टित गरेकी, केश फिजिएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो, कहिले निकाली खिचखिच हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका मुखिन्जी खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी खडा भइरहिन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पस्ट गर्नुभयो र पृथ्वी डोलायमान भई सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लगाएका भीषण मूर्ति भएका वीरभद्र महादेवका मुखिन्जी खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताहरूको रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराइ आओ। हे वीरभद्र, हे महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर चौषष्ठी योगिनी भई दक्ष नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा गर्नुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ सिंहनाद गर्दै पृथ्वी डोलायमान गरी यमराज आए झैँ गरी अत्यन्त क्रोधित भई श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। उनीहरू चालामालादेखि पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलामान भई सात समुद्र छचिल्कन लाग्यो। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध, काग र चिलहरू कराई मण्डलाकार गर्न लागे। ईशालले दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। रगतमा वृष्टि भयो, वायु विपरीत बहन लाग्यो। यस्तो उत्पात भएको यज्ञमा रहेका सबैजना हाहाकार गरी कराउन लागे। कोही यत्रतत्र भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढा बुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्न पछि लागे। कोही के जानु फेरि के के उत्पात होला भनी डराई त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा वीरभद्र महाकाली गणसहित भई मेघ गज्रे झैँ गर्जी हात्तीका बथानमा सिंह भए जस्तै गरी दक्षका यज्ञमा पुगी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसँग सिंह जुझे झैँ गरी घमासाम युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्ष छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ब्रह्मा बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी अघोर शब्दसँग कराई रुँदै चिच्याउँदै दश दिशामा भागे। कोही भाग्न नसकी धुनी मुन्टिँदै मुटुले टेकी माटो खान लागे र कसैले हात पक्कै भाँचियो र रुन कराउन थाले। खुट्टा मर्किएर हल नचल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निमित्त आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकाली माथि खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। त्रिशस्त्र अस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नेयास्त्र, तोमर, भिन्दिपाल, गदा, खङ्क, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूमाथि शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जदै फौजभित्र पसी जसको पायो उसकै टाउको मुला निमोठे जस्तै निमोट्दै खाँदै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर हानी रगत हलहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालको काल मेघ झैँ गर्जेर मृगको फौजमा निर्धक्क सतसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणभरमा सबै नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई आफूमाथि शस्त्र अस्त्र वर्षाएर फेरि देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई शत्रु पक्षका कसैका शिर छुट्याइदिए, कसैका हात छुट्याइदिए, कसैको मासु खाए, कसैको रगत पिए, रगतले माते, कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही जथाभावी दगुर्न लागे। यस्ता प्रकारले 33 कोटी देवता र दक्ष प्रजापतिका सेना संहार गरे। रगतको खोलो बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिले सेनाले फेरि महाकाली उप शस्त्र अस्त्र वर्षायो। त्यो शस्त्र अर्थ महाकाली छेउ पर्नासाथ भस्म हुन लागे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई संहार गरे। फेरि विषमज्वरले पनि सबैका शरीरमा प्रवेश गरे, अचेष्ट गराइदिए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू बिल्कुल अचेष्ट भएका देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वर उत्पन्न गरी सबैलाई चेष्टारत गराउनु भयो र फेरि नाना अस्त्र शस्त्र लिई अग्निमा ज्वालाका पतङ्ग गरे झैँ वीरभद्रमाथि जाइ लाग्नुभयो।
वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउ छैनन्। यस्तोदेखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू र दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णु अति क्रोधले लाल लाल नेत्र गरी नागले फुङ्कर फुरङ्गर गर्दा चाहिँ सुस्केर हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गर्दा उठाई सम्मार कालका रुद्र जग्दा झैँ वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्योदेखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धनु विष्णु भनी जय कल्याण होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्योदेखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले सहित भई गएर लड्न लागिन्। जस्तै ठुलो हुरी बतास चल्दा मेघ खण्ड खण्ड भई फाट्छ, त्यस्तै गरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न छिन्न पारी 10 दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छित भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच र प्रमथगणलाई त्राई त्राई गराई पञ्चजन्य शङ्खको शब्द गरी गदा उठाई प्रहार गर्नुभयो। कोही भूमिमा परी मूर्छित भए, कोही जता पायो उतै भाग्न लागे। त्योदेखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि गरे। विष्णुले पञ्चजन्य शङ्ख बजाउनु भयो। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको स्वर मूर्छित भइरहेको महावीर वीरभद्रको कानमा झट्टा पर्यो र चेष्टा आयो। वीरभद्रले जुर्मुराउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारद्वारा रगत बगी रणभूमिमा नारायण लोटी मूर्छित पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालको मेघ झैँ गर्जमान गरे। त्यस्तो स्वर गरेको गर्जी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राई त्राई भनी कराउँदै चिच्याउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेको नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचका कानमा वीरभद्र गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छामा पारे देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यस्ता तरहले अत्यन्त ठुलो सङ्ग्राम भयो। कस्तो भयो भन्नुहोला? हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कुनैलाई आफ्नो देवताको टुपी समाति पछाडि खड्गले प्रहार गरी मारे, कसैलाई मुर्कीले हानी मारे, 64 योगिनीले पनि कसैलाई फनक्क निमुटिकन मारे, कसैका काखमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई टपाटप पक्री यज्ञमा होमी मारे। यस्तो गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छित भइरहेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनामाथि जाई लागि नाश गर्न लागेको देखि अति रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षका यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भने सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको यस्ता क्षुद्र वचन सुनि वीरभद्र पनि क्रोधित बनी विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरुला भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र हामी माथि प्रहार गर, म पनि देखिहालु, मुखले मात्रै भनिराख्ने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर उहाँलाई रक्षा गरी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कोटी सूर्य जस्तो तेजिलो भइकन प्रलय कालमा मेघ झैँ गर्जमान गरेको स्वर गरी रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गर्न त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीको शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निल्नुभयो, त्यसै गरी वीरभद्रले पनि त्यो चक्र आएको देखि मुखमा बाहुनले मुखमा पर्यो र निल्न तयार भए। त्योदेखि विष्णु चाँडै गई वीरभद्रको मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। यति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा दक्ष सेनावधो नाम सप्तमो अध्याय।